म चाहिँ गलैँचा सम्बन्धी तालिमहरू पनि दिन्छु। अनि तालिम लिइसकेपछि अहिले चाहिँ प्रायः जसो के छ भने जुनसुकै सङ्घ संस्था अथवा सरकारी कार्यालयहरू, पालिकाहरू होइन, जुनले पनि तालिम दिइसकेपछि तालिमलाई मात्रै सीमित भयो। अनि हामीले चाहिँ म चाहिँ यो महिला दिदीबहिनीहरूलाई तालिम मात्रै सीमित नराखेर तालिम लिइसकेपछि यसलाई चाहिँ रेगुलर काम गर्नुपर्छ, दुई चार पैसा भए पनि कमाउनुपर्छ भन्ने हिसाबले उहाँलाई तालिम पछि पनि निरन्तर काम दिने रोजगार दिइरहेको छु। सुरुमा यस्तो स्थानीय तहले ट्रेनिङ दिनुहुन्छ, अनि त्यो ट्रेनिङमा चाहिँ उहाँले ट्रेनिङ सकिसकेपछि त्यो प्रविधि चाहिँ उहाँलाई 80-20मा दिनुहुन्छ पालिकाहरूले। त्यो फुल रकमको चाहिँ 80-20 भने 20% उहाँहरूको, 80% चाहिँ स्थानीय तहले नै लगानी गरेर त्यो मेसिन सामानहरू दिनुहुन्छ। अनि त्यसपछि हामीले चाहिँ कच्चा पदार्थहरू दिने, अनि उहाँले बुन्नुभएको सामान चाहिँ हामीले उठाइदिने, उहाँलाई ज्याला दिएर त्यसरी काम गर्छु। म त यो सबै काम गर्छु म्याम। उहाँलाई धागो ल्याइदिनेदेखि लिएर धागो के अरे गलैँचा उठाइदिने लिएर उहाँले सुरुमा सिकेकोहरू त एकैचोटि राम्रो निकाल्दैन नि त, अनि त्यसको रिपेयरिङ काम पनि गर्छु। आफैले सुरु गरेको त तपाईँको मैले 65 सालमा लिएको तालिम, अनि त्यसपछि अलिअलि थोर थोरै गरिरहेको थिएँ। अनि पछिल्लो लटमा गाउँमा पस्दाखेरि चाहिँ यो गलैँचाको सबभन्दा बेसी गलैँचा बुन्ने भने सिन्धुपाल्चोक जिल्लामा छ कि फेरि। त्यही भएर भूकम्पपछि त झन् सबै गाउँ फर्कियो होइन, काठमाडौँमा त्यति मान्छे पाइँदैन, गाउँमा बेसी पाइन्छ। लघु उद्यम विकास कार्यक्रम पनि स्थानीय तहमा गरिबी निवारणको लागि लघु उद्यम विकास कार्यक्रम भन्ने एउटा उद्योग सम्बन्धी चाहिँ हेर्ने कार्यक्रम छ। त्यसमा उद्यम विकास सहजकर्ताहरूसँग समन्वय गरेर ट्रेनिङ दिने अनि रेगुलर काम दिने गरेको छ। प्रत्यक्ष रूपमा चाहिँ अहिले 85 जना मसँग डाइरेक्ट जोडेर 85 जनाले काम गरिरहनु भएको छ, सबै महिलै हो म्याम। अनि अप्रत्यक्ष रूपमा भने उहाँले लगेर अरूलाई पनि दिनेहरू चाहिँ 25-25 जना हुनुहुन्छ। पुरुषहरूले चाहिँ यो कामलाई ए यसो बसेर गर्ने झ्याउ काम, हामी यस्तो काम गर्दैनौँ भन्नुहुन्छ क्या म्याम। अनि कुनै कुनै ठाउँमा चाहिँ आफ्नो घर परिवार तालिममा बस्नुभएको छ, अनि त्यो सामान घर ल्याएपछि कहिलेकाहीँ चाहिँ पार्ट टाइम यसो फुर्सदको बेला चाहिँ सघाउने चाहिँ गर्नुभएको छ। त्यस्तो 4-5 जना पुरुषहरू पनि हुनुहुन्छ, घर परिवारलाई सघाएर हामी छिटो छिटो निकाल्छौँ भनेर गर्नेहरू पनि हुनुहुन्छ। सबै महिलै हो म्याम, किनभने उहाँहरूले घरको खेतीपाती, वस्तु भाउ, बालबच्चालाई सबैलाई मिलाएर भ्याएर त्यो फुर्सदको टाइममा गर्ने हो, उहाँहरूले रेगुलर गर्ने होइन। फुर्सदको टाइमलाई चाहिँ अब गाउँघरमा कस्तो हुन्छ भने फुर्सद भएपछि महिलाहरू जम्मा हुने अनि एकान्तको त्यो कुरा काट्ने हुन्छ नि त, त्यस्तो भन्दा बरु यो समयलाई यसरी सदुपयोग गर्नु भनेर पहिला ट्रेनिङ दिइसकेपछि उहाँहरू त्यसरी गरिरहनु भएको छ। अहिले हामी पिस बराबर दिन्छौँ, हामीले चाहिँ जोडी पिसमा गरेका छौँ। गाउँघरमा ठुलोमा निस्किँदैन, ठुलोमा चाहिँ मिटरको हिसाबले हुन्छ, गाउँमा हामीले चाहिँ जोडीको हिसाबले दिन्छौँ। एक पिस बराबर उहाँहरूले चाहिँ 10,000देखि माथि 15,000सम्मको गर्नुहुन्छ। कहिले कसैले एक महिनामै सकाउनुहुन्छ, एकछिन एकछिन गरेर, कसैले 1.5 महिना लाउनुहुन्छ, कोही कोहीले त 3 महिनै लाउनुहुन्छ होइन। त्यो आफू खटाएकोमा भर पर्ने कुरा हो। बिहानदेखि बेलुकासम्म त्यसमै खट्ने हो भने त उहाँहरूले एउटा चाहिँ 12देखि 15 दिनभित्र झार्नुहुन्छ। त्यो महिलाहरू भनेको तपाईँको गाउँमा बिहानदेखि वस्तु भाउ होइन, खेतीपाती, बालबच्चा सबैलाई मिलाएर अनि बाँकी 1-2 घन्टा यसो बस्ने बेला गर्नुहुने त हो नि। त्यति गर्दा पनि उहाँहरूले कसैले त महिनामा 10-15 हजार कमाउनुहुन्छ मजाले। दुईजना खट्नुभयो भने महिनाको 2 पिस झार्छ, 2 पिस झार्दाखेरि तपाईँको 20-25 हजार कमाउनुहुन्छ। सुरुमा त मैले सिक्ने बेलामा त धेरै कम थियो नि म्याम। मैले बुन्दाखेरि, मैले सिक्दाखेरि त तपाईँको मिटरको 400 रुपियाँ थियो जम्मा। अहिले त्यही हामीले सिक्दाखेरि, हामीले गर्दाखेरिको तपाईँको अहिले मिटरको 5000 5500 पुगेको छ।
ए अहिले?
अहिले हामीले 400देखि सुरु गरेको, त्यही पनि हामीलाई 3 महिनासम्म त सुरुमा सिक्दाखेरि 3 महिनासम्म त केही पनि नदिने, जाने पनि नजाने पनि 3 महिनासम्म त्यही बिहान बेलुका खाना दिने हो, त्यति हो। त्यसरी सिकेको हो। पहिल्यै जानेकोहरूलाई चाहिँ हामी छोटो समय 2 हप्ताको ट्रेनिङ दिन्छौँ। त्यो किनभने उहाँलाई प्रविधि दिनलाई अनिवार्य तालिममा उपस्थित गराउनुपर्छ, सहभागिता गराउनुपर्छ। त्यो भएर नयाँहरूलाई चाहिँ हामीले 2 महिना 3 महिनाको तालिम दिन्छौँ। कसैले 1 महिनामा सिकिन्छ, कसैले 3 महिना लिँदा पनि अलिक गाह्रै हुन्छ। त्यो मान्छेको अलिकति चासो र दिमाग पनि भर पर्छ, पढाइ जस्तै हो म्याम यो पनि त्यस्तै छ। म चाहिँ सुरुमा काठमाडौँमा पस्दाखेरि त्यो गलैँचा कारखानामा पुगेँ, अनि त्यहाँ सिकेँ। त्यहाँ सिकिसकेपछि तपाईँको गाउँमा गएपछि, गाउँमा गइसकेपछि त्यत्तिकै बसिरहेको थियो। त्यत्तिकै बसिरहँदाखेरि लघु उद्यम विकास कार्यक्रमले चाहिँ तालिम दिन आउनुभयो। लघु उद्यम विकास कार्यक्रमले तपाईँको सुरुमा 7 दिन तालिम दिनुहुन्छ, व्यवसाय सचेतता तथा सुरु तालिम भन्ने 7 दिन तालिम हुन्छ। त्यो तालिममा चाहिँ हामीले व्यवसाय छनौट गर्नुपर्छ। अनि व्यवसाय छनौट गर्दाखेरि हामीसँग अरू सिप त केही छैन, खेतीपाती गर्नलाई पनि अब तपाईँको प्रशस्त पानी छैन, तरकारी खेतीहरू गर्नलाई पनि, वस्तु भाउ पाउनलाई पनि त्यतिखेर त घाँस त नपाउने, घाँस त्यति प्रशस्त नपाउने, त्यो भोरसिपाको डाँडामा। त्यो भएर हामीले चाहिँ गलैँचा रोज्यौँ। गलैँचा सिकिसकेपछि अनि पछि सिक्दा सिक्दै यो लघु उद्यम विकास कार्यक्रमको चाहिँ दोस्रो फेज थियो त्यतिखेर। दोस्रो फेजको क्रममा चाहिँ जिल्लामा उद्यमीहरूको सङ्गठन थियो, छाता सङ्गठन, जिल्ला लघु उद्यमी सङ्घ भन्ने। अनि त्यो जिल्ला लघु उद्यमी सङ्घमा चाहिँ मैले प्रतिनिधित्व गर्ने अवसर पाएँ। त्यो सिलसिलामा जिल्ला लघु उद्यमी सङ्घमा 3 महिना चाहिँ कार्यभार सम्हालेर काम गरेँ सुरुमै। अनि त्यसपछि एक कार्यकाल सचिव भएर काम गरेँ, एक कार्यकाल अध्यक्ष भएर काम गरेँ। 7 वर्ष काम गर्दाखेरि सबैतिर उद्यमीहरू चिनजान भयो। यही सेक्टर उद्यमी क्षेत्रमा काम गर्ने भएपछि हामीले धेरै कृषि सम्बन्धी, पशु सम्बन्धी, तरकारी खेतीहरू सम्बन्धी, सिलाइ बुनाइदेखि लिएर पार्लरदेखि लिएर डल कुसनहरू बनाउन सबै धेरै तालिमहरू दियौँ। तर सिलाइको के के टिक्ने, पार्लरहरूको के के टिक्ने, अनि अरू चाहिँ त्यति नटिक्ने क्या म्याम, किनभने त्यसको बजार छैन, बजार सुनिश्चित गरिदिन सक्दैन, त्यो भएर पनि टिकेन। अनि म आफू पनि गलैँचा उद्यमी भएको हुनाले यसको त मार्केट सुनिश्चित छ, उत्पादन गर्न नसक्नु मात्रै गाह्रो छ हामीलाई, हामीले उत्पादन निकाल्न नसक्नु मात्रै गाह्रो छ। अनि त्यो भएर अलिकति चासो दिनुहुने दिदीबहिनीहरूलाई यसैमा लाग्नुहोस्, आम्दानी पनि हुन्छ, अनि यसको बजार खोज्नु पर्दैन। बजारको समस्या नभएपछि त सबैले गर्छ नि त, मान्छेले पैसा आउन थालेपछि काम गर्ने त हो नि। त्यो भएर म चाहिँ यही सेक्टरमा लागेँ। अनि त्यो सँगसँगै बिचमा मैले चाहिँ फेरि देशभरिको उद्यमीहरूको लघु तथा घरेलु उद्यमीहरूको उत्पादनको बजारीकरणको लागि एउटा नेपाल सरकारले लघु उद्यम विकास कार्यक्रम र नेपाल सरकारको संयुक्त सहयोगमा चाहिँ त्यो त्रिपुरेश्वरमा उद्योग विभागको भवनमा 3टा सटर नेपाल सरकारले उपलब्ध गराउनु भएको थियो। त्यसमा मैले उत्पादित सामानहरू देशभरिकै आउँथ्यो म्याम। त्यतिखेर म त्यहाँ 2 वर्ष काम गर्ने अवसर पनि पाएँ, त्यो पसल सञ्चालन गर्न। त्यो भएर पनि अब बजार के के को छ भन्ने कुरा पनि राम्रोसँग ज्ञान भयो। अनि त्यसो लकडाउन पछि त्यो पसल हरायो। अब ह्यान्डिक्राफ्ट र लोकल उत्पादनको त तपाईँको बजार त्यति निश्चित हुँदैन नि त। अनि अहिले चाहिँ त्यति ठुलो लगानी गर्न सकिएन। लकडाउन पछाडि भाडा मात्रै महिनाको 30,000 तिर्नु पनि बिक्री नभएपछि अनि मैले छोडेँ। यो सबै बाहिरै जाने हो, बेसी यो जोडी पिस चाहिँ चाइना जाने हो फेरि। अनि अरू अस्ट्रेलिया, जर्मन, तपाईँको क्यानाडातिर होइन, नर्वेतिर चाहिँ फाटोफुट्टो त्यतातिर जाने चाहिँ जर्मनतिर, अस्ट्रेलिया, नर्वेतिर, अमेरिकातिर जाने चाहिँ ठुलो ठुलो मात्रै हो। फेरि यो जोडी पिस चाहिँ सबै चाइना नै हो जाने। हातले बुनेको बलियो हुन्छ, राम्रो हुन्छ भनेर नै यसको माग बढेको त हो नि। अनि त्यो भएर यो फेरि म चाहिँ यो सम्बन्धी त्यति एक्सपोर्टर होइन कि फेरि यो सामान एक्सपोर्ट गर्ने एक्सपोर्टरहरू अरू हुनुहुन्छ। हामी चाहिँ उहाँ एक्सपोर्टरहरूसँग कच्चा पदार्थ किनेर ल्याउने अनि दिदीबहिनीहरूलाई ज्यालामा काम लगाउने, बिचमा हामीले गाडी भाडा राखेर होइन यसरी भाडामा लिएर बस्नुपर्छ, भाडा तिर्ने, बत्ती सत्ती सब उठ्ने गरी त्यो हिसाब गरेर उहाँहरूलाई पिसको दरले त्यसरी बुनाउने। त्यस्तै हुनुहुन्छ नि म्याम। तपाईँको सिन्धुपाल्चोक जिल्लामा त त्यस्तो तथ्याङ्क नै हेर्ने हो भने 60% त गलैँचा व्यवसायले नै थेगेको होला। धेरै नै महिला हुनुहुन्छ, पुरुषहरू त अब त्यही त हो नि, विदेश जाने, यस्तो ठेक्कापट्टातिर लाग्ने होइन, त्यस्तो प्रायः सबै महिला नै हो। अझ तपाईँको मैले यो 3टा पालिकामा मात्रै त्यतिजना त्यति हुन्छ। 3टा पालिकाभित्र पनि सबै एरियामा मैले मात्रै गरेको छैन, उहाँहरू कोही आफूले पनि गर्नुभएको छ, कोही अरूले पनि गर्नुभएको छ। पहिला चाहिँ यो तपाईँको अन्य जाति भने छेत्री बाहुन हुन्छ नि, उहाँले चाहिँ अलिक हिचकिचाउनु हुन्थ्यो कि पहिला पहिला सिलाइ बुनाइ कटाइ गर्दाखेरि ए यो जातिले गर्नु जाति गर्नु भन्नु नि हो, त्यस्तै उहाँहरू चाहिँ यस्तो गलैँचा बुनेर पनि खान्छ भन्नुहुन्थ्यो। तर अहिले चाहिँ उहाँहरूको पनि कोही कोहीको चाहिँ आर्थिक अवस्था एकदम कमजोर हुन्छ नि त, सबैको सम्पन्न त हुँदैन गाउँमा। त्यो भएपछि उहाँहरूले चाहिँ चासो लिएर गर्नुभएको छ। पहिलाभन्दा त धेरै फरक भेटेको छु म, किनभने उहाँहरूलाई हामी व्यक्तिगत सहयोग गर्ने होइन, म चाहिँ महिलाहरूको समूहलाई समातेर जाने हो। अनि अहिले त जहाँ पनि एउटा एक न एउटा समूह त हुन्छ, त्यो समूहभित्र गइसकेपछि तपाईँहरूको उहाँहरूको महिनाको एकचोटि मिटिङ त बस्नुहुन्छ। त्यो मिटिङमा चाहिँ छलफल गर्दाखेरि उहाँहरू कस्तो थियो भने, म त्यो पहिला सुरुमा पस्दाखेरि चाहिँ उहाँहरूको बचत गर्ने बचत गर्ने, त्यो पैसा जम्मा गर्ने, ऋण लिने अनि जाने, त्यस्तो मात्रै प्रवृत्ति थियो। अनि मैले जब त्यो समूहमा सहजीकरण गर्न बिस्तारै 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 उहाँहरूको मिटिङहरू हुँदाखेरि जाँदाखेरि चाहिँ यो समूहको मिटिङमा चाहिँ तपाईँहरूले के सल्लाह पनि गर्नु भने तपाईँहरूको गाउँघरको होइन सहकारी भवनहरू हुन्छ, सहकारीहरू हुन्छ, अनि आफ्नो क्षमतालाई वृद्धि गर्ने, सहकारी भवनलाई सुधार गर्ने, आफ्नो बालबच्चाहरू स्कुलमा गइरहेछ कि छैन, स्कुल व्यवस्थापन समितितिर निगरानी गर्ने होइन, स्वास्थ्यतिर ख्याल गर्ने, यस्तो कुराहरू गर्नुभयो भने यस्तो कुराहरूमा समूहले छलफल गरेर त्यसलाई चाहिँ कहीँ कतै प्रस्ताव राख्नुभयो भने व्यक्तिको भन्दा समूहको सुनाइ हुन्छ भन्ने हिसाबले अहिले त धेरै बोल्न उहाँहरूको। अनि आर्थिक विकास भएपछि तपाईँको आर्थिक वृद्धि भएपछि मान्छे आफसे आफ त्यत्तिकै अगाडि आउँदो रहेछ। मेरो अनुभव पनि, अनि मैले त्यो ग्रुपमा दिदीबहिनीहरूसँग सेयरिङ गर्दा हिँड्दा काम गरेको अनुभवले पनि त्यो हिजोको उनीहरूको आम्दानी नहुँदाको घर परिवार समाजको हेर्ने दृष्टि गर्ने व्यवहार र अहिलेको आम्दानी हुँदाको साथीभाइदेखि लिएर होइन घर परिवार सबैको व्यवहार चाहिँ एकदमै फरक पाइन्छ। म त बेला बेलामा यो अहिले एक्जिबिसनहरू हुन्छ, अनि एक्जिबिसनहरूमा पनि दिदीबहिनीहरूलाई प्रत्येक समूहबाट 2 जना अथवा 3 जना, एकजना मात्रै जान मान्नुहुन्न गाउँबाट, फेरि उहाँहरूको घरबाट पनि पठाउनु मान्नुहुन्न, एकजना मात्रै चाहिँ, एकजना मात्रै किन जाने साथी खोइ भन्ने हुन्छ। अनि नपठाउनु भएपछि 2 जना 3 जनालाई चाहिँ एक्जिबिसनहरूमा आफ्नो आफ्नो प्रोडक्ट लिएर एक्जिबिसनमा जाने, त्यसरी बाहिर हिँड्ने भएपछि कुरा पनि बुझिन्छ, मान्छे चिनिन्छ, बोल्न कुराहरू सिकिन्छ भनेर एक्जिबिसनहरूमा पनि भाग लिने गरेको छ। अनि वर्षमा एकचोटि जिल्ला घरेलु कार्यालयले पनि महिला उद्यमीहरूको उत्पादनको प्रदर्शनी गर्ने कार्यक्रम पनि गर्नुहुन्छ। यो प्रदेश निर्देशनालय अन्तर्गत चाहिँ महिना वर्षमा एकचोटि गर्छौँ हामी जिल्लामा। त अब महिलाले गर्ने काममा चुनौती धेरै हुन्छ नि म्याम। तपाईँको घरमा बसेर काम गर्नु परेको छ, अनि फेरि बिचमा घरमा बसेर काम गरिरहँदाखेरि बिचमा यो म चाहिँ मिडियामा बसेर काम गर्ने मान्छेलाई झन् गाह्रो, गाउँमा पस्ने एकदम गाह्रो होइन, बर्खाको बाटो सामान लान गाह्रो हुने। अनि उत्पादन भइसकेपछि मैले फेरि आफैले व्यक्तिगत ठुलो लगानी गर्न सकिँदैन नि त। ठुलो लगानी गर्न नसकेपछि अलिकति समस्या हुने भएको जस्तो उनीहरूले सोचेको माग जस्तो पुऱ्याउन नसकेको कतिपय ठाउँमा अझै पनि पुरानो काठको तानमै गरिरहनु भएको छ। त्यो चाहिँ स्थानीय तहको त्यो नजर नपुगेको भनौँ कि के भनौँ, त्यो अहिले त फलामको आउँछ होइन, हामीले फलामकै दिइरहेछौँ। र कतिपय ठाउँमा त यहाँ माथि सुनकोसी हो, यहाँ माथि हुनुहुन्छ, त्यहाँ चाहिँ 10-15 जनाको ग्रुप हुनुहुन्छ, उहाँहरूको चाहिँ काठकै छ अहिले पनि। अनि त्यो काठमा चाहिँ कस्तो हुन्छ भने त्यो कस्दाखेरि काठको बिम बाङ्गिने अनि अलिक छड्की निस्किने, त्यो कार्पेटर छड्की निस्किने हुन्छ। अनि उहाँले चाहिँ हामीलाई पनि यस्तै फलामको दिनु नभन्नुहुन्छ, हामीले व्यक्तिगत दिन सक्ने कुरा होइन, तपाईँको पालिकासँग कोर्डिनेसन गरेर ओडाले पनि त चासो राख्नु पऱ्यो होइन। आयार्जन, महिलाहरूको आयार्जनमा चाहिँ वृद्धि गराउन लागि त ओडाको पनि त भूमिका रहन्छ नि त। त्यसो भनेको हामीले थाहा छैन गरिदिनुहोस् न भन्नुहुन्छ। योपालि सुनकोसीमा पनि हामी पहल गर्दैछौँ। स्थानीय तहहरूमा चाहिँ अहिले कस्तो छ भने त्यही अघि मैले भने जस्तो त्यो लघु उद्यम विकास कार्यक्रम छ, त्यसलाई नै यो मेटपा भन्छ, मेटपा भनेर चिनिन्छ होइन। यो मेटपाको स्थानीय तहहरूको महिलाहरूले तालिमहरू माग्न जानुभयो भने ए मेटपाले गर्छ नि, त्यो तालिम त मेटपाले चलाउने हो भन्नुहुने चाहिँ प्रायः त्यस्तो भेटिन्छ कि हामी चाहिँ स्थानीय तहहरूमा। किनभने स्थानीय तहमा त तपाईँको आर्थिक विकास गर्ने होइन, महिलाहरूको आर्थिक सशक्तिकरणमा टेवा पुर्याउनु त उहाँहरूको पनि छुट्टै हुन्छ नि त। तर त्यसलाई यसरी मिलेर गरौँ भने चाहिँ अहिलेसम्म यो स्थानीय तहहरूमा भेटिएको छैन। मैले चाहिँ मेटपाले मात्रै, तर मेटपामा यसपालि त झन् बजेटै छैन, थोरै छ। गत वर्षमा झन् जेन तेन थियो, अनि यसपालि झन् आधी आएछ। अनि त्यसले मात्र त कति उकास्न सकिन्छ त। अनि त्यो अलिकति स्थानीय तहहरूको चाहिँ कार्यकर्ता पालन पोषण कार्यक्रम जस्तो कि तपाईँको बाटोघाटो त्यो एउटा प्रतीक्षालय जस्तो, मठ मन्दिर के जस्तो होइन, त्यस्तो मात्रै बढी फोकस दिनु भने महिला उद्यमशीलता, महिला सशक्तिकरण भन्नेतिर चाहिँ स्थानीय तहहरूको महिला विभाग पनि छ, तर त्यो महिला विभागहरू चाहिँ बेसी उहाँहरूको चाहिँ अरू कार्यक्रममा बेसी हुँदो रहेछ कि। अनि हामी त सबैतिर त कोर्डिनेसन गर्न सक्दैनौँ नि त, हामी स्टाफ होइन, हामी पनि उद्यमी हो होइन। म एउटा उद्यमी अनि त्यत्रो महिला दिदीबहिनीसँग कोर्डिनेसन गर्नुपर्छ, म आफूले पनि काम गर्दाखेरि त सबैतिर भ्याउँदैन। त्यो भएपछि अहिले गाह्रै छ म्याम, स्थानीय तहसँग काम गर्न गाह्रै छ।